निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ। यसमा हामीले मङ्सिर 20 गते भित्रै क्रियाशील सदस्य, नयाँ क्रियाशील सदस्य केन्द्रबाट वितरण गरिसक्ने, जिल्लाको प्रतिनिधि सभा क्षेत्रीय समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यको फारम पठाउने अवधि 24 गते र पुस 8 गते भित्र सबै निर्वाचन क्षेत्रमा नयाँ क्रियाशील सदस्यताको कार्य सम्पन्न गरिसक्ने पुस 8 गतेभित्र। अरू यो डिटेलमा जानु परेन। त्यसपछि क्रियाशील सदस्यताको प्रारम्भिक छानबिन समितिले गरेको निर्णय उप परेको पुनरावेदन र क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिमा क्रियाशील सदस्यता नयाँ र नवीकरण सम्बन्धी परेका उजुरी उप अन्तिम निर्णय गरी क्रियाशील सदस्यको नयाँ र नवीकरणको अन्तिम सूची तयार गरी केन्द्रीय सभापति कार्यवाहक सभापतिलाई बुझाउने मिति पुस 14 गते।
एकछिन अर्को साथीहरूले समातिदिनुहुन्छ। यो ऊ भयो कि फोटो
र यो नयाँ क्रियाशील सदस्यता वितरण गर्दा यो समावेशिता,
त्यो बुम चाहिँ अर्को साथीलाई दिनु उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उतापट्टि दिनु।
नवयुवा पुस्ता, नयाँ अन्य पार्टीहरूबाट आएका पार्टी प्रवेश गरेकाहरूलाई समेत क्रियाशील सदस्यता दिने व्यवस्था पनि यो निर्णयमा आएको छ। मङ्सिर यो त्यस्तै गरेर यो जनसम्पर्क समिति, विदेश स्थित जनसम्पर्क समितिबाट नै प्रतिनिधित्व हुने व्यवस्था भएको हुनाले पुस 15 गतेभित्र विदेश स्थित जनसम्पर्क समितिको पनि अधिवेशन गरिसक्नुपर्ने निर्णय पनि यहाँ भएको छ। त्यस्तै गरेर केन्द्रीय महाधिवेशन मातहतको विभिन्न तहमा अधिवेशनको कार्यतालिका यस प्रकार छ। गाउँ, नगर र वडा अधिवेशन पुस 16 गते, गाउँ नगरपालिका अधिवेशन पुस 17 गते रकेट स्पिडमा, प्रदेश सभा क्षेत्रीय अधिवेशन पुस 19 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 21 गते, एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन पुस 22 गते, प्रदेश अधिवेशन 7 प्रदेशको पुस 23 र 24 गते, केन्द्रीय महाधिवेशन पुस 26, 27 र 28 गते। यसरी अधिवेशनको कार्यतालिका निर्णय भएको छ। अब त्यसपछि हाम्रो क्रियाशील सदस्यता टुङ्ग्याउने विषयलाई जुन व्यवस्थापन समिति छ एउटा, त्यसले जति पनि क्रियाशील सदस्य जिल्लाहरूबाट विदेशबाट आउँछ त्यो क्रियाशील सदस्यताको सूची फेरि छानबिन समिति अर्को हुन्छ।
रमेश सर
उजुर कुनै निवेदन उजुर आएमा त्यस उप छानबिन गर्ने, त्यो छानबिन समितिमा केन्द्रीय सभापति मार्फत त्यो छानबिन समितिमा जान्छ र त्यसले त्यो काम पनि टुङ्गो लगाउने, समयमै टुङ्गो लगाउने काम गर्छ। र यो 15औं महाधिवेशन सम्पन्न गर्नको लागि एउटा विधान मस्यौदा समिति हामी बनाउँछौँ। क्रियाशील सदस्यता केन्द्रीय छानबिन समिति बन्छ र केन्द्रीय निर्वाचन समितिलाई पूर्णता दिने काम पनि हुन्छ। यो चाहिँ यी समितिहरूको गठन कार्यवाहक सभापति तथा कार्यवाहक सभापति स्ल्यास कार्यवाहक सभापति उहाँहरूले परामर्श गरी टुङ्ग्याउनुहुन्छ। र पार्टीको यो म्याद यो यही मङ्सिर 23 गतेसम्म कायम रहेको अवस्थामा यसको म्यादलाई हामीले चाहिँ माघ अन्त्यसम्म चाहिँ एक्सटेन्ड गर्ने, त्यसलाई थप्ने निर्णय पनि केन्द्रीय समितिले गरेको छ। किनभने मङ्सिरमै हाम्रो कार्यावधि सकिने हुनाले र पुसमा हामी अधिवेशन गर्दैछौँ र त्यसमा फेरि एक महिनाको ग्रेस राखेर यो माघसम्म थपिएको छ। त्यस्तै गरेर राष्ट्रिय सभा, प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक निर्वाचनका सम्बन्धमा पनि जिल्लाहरूमा सिफारिसको लागि निर्देशन, त्यसको चाहिँ क्राइटेरियासहित कसरी सिफारिस गर्ने जुन हाम्रो विधानको व्यवस्था छ, त्यो व्यवस्था अनुसार सिफारिस गर्न पनि जिल्ला जिल्लालाई चाहिँ पार्टीले गर्ने, त्यसको निर्देशन गर्ने कुरा पनि केन्द्रीय समितिले निर्णय गरेको छ। त्यस्तै गरेर यो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिनका लागि निर्वाचन आयोगमा निवेदन पेश गर्ने पनि निर्णय भएको छ।
विशेष महाधिवेशनको प्रस्ताव के हुने भयो?
अब अहिले त अब 15औं महाधिवेशन नै हुने भएपछि, पुसमै महाधिवेशन भएपछि त विशेष महाधिवेशनको त आवश्यकै परेन नि। मूल कुरो त अधिवेशन समयमा हुनु पर्यो भन्ने माग थियो हस्ताक्षरकर्ताहरूको पनि। त्यसो हुनाले महाधिवेशनको कार्यतालिका आइसकेको र कार्यतालिका अनुसार अधिवेशन प्रक्रिया अगाडि बढ्ने भएको हुनाले विशेष महाधिवेशनको कुरा गरिरहनु परेन।
होइन, त्यो त विधानसम्म दर्ता भएको छ, त्यो निष्क्रिय स्वत हुन्छ कि फिर्ता हुन्छ?
होइन, स्वत निष्क्रिय यस मानेमा पनि हुन्छ, किनकि यो अधिवेशनले त 15औं महाधिवेशनले त नयाँ क्रियाशील सदस्य समेत समावेश गरेर नवीकरण गरेको, पुराना क्रियाशील सदस्यहरूले नवीकरण गर्छन्, नयाँ नवयुवा पुस्ताहरूलाई समेत समेटेर जुन क्रियाशील सदस्यता हामी वितरण गर्छौँ त्यो पनि हामीले अब माघ 8 गतेभित्रै यो टुङ्ग्याउने भनेका छौँ। त्यसको आधारमा जुन निर्वाचन हुन्छ त्यसले त हिजो प्रतिनिधित्व नभएकाहरूलाई पनि प्रतिनिधित्व गर्ने सुनिश्चितता गर्छ 15औं अधिवेशनले। त्यसो हुनाले यो विशेष महाधिवेशनको त विशेष महाधिवेशन के को लागि, त्यसपछि अनिखेर के गर्ने भन्ने कुरा नै अन्यलमा छ। त्यसो हुनाले 15औं महाधिवेशन नै भइसक्ने भएपछि मूलत जिल्ला जिल्लाबाट हस्ताक्षरकर्ता साथीहरूको पनि आशय चाहिँ अधिवेशन होस् भन्ने नै थियो। अधिवेशन हुँदैन कि भन्ने आशंका थियो। आशंका गर्नुपर्ने कारण त थिएन, तैपनि आशंका लाग्यो। अब अधिवेशन नै भइसकेपछि मलाई लाग्छ विशेष अधिवेशनको औचित्य रहँदैन।
जस्तै समय पुग्दैन भनेर नेताहरूले चाहिँ तर्क गरिरहँदाखेरि अहिले आएर यहाँहरूले चाहिँ त्यही चुनाव अघि नै अब नियमित महाधिवेशन गर्ने हुने भएपछि उहाँहरूले जुन तर्क गरिरहनु भएको छ त्यसलाई चाहिँ खालि महाधिवेशन धकेल्नेको रणनीति मात्र रूपमा लिँदा भए हुन्छ त्यसो भए।
होइन, त्यो होइन, एकदमै होइन। तपाईँले भने 100% होइन। अवश्य पनि हाम्रो केन्द्रीय समितिमा लामो छलफल बहस भयो र आम निर्वाचन हामी फागुन 21 गतेमा भाग लिँदैछौँ। पार्टीले त्यस सम्बन्धमा निर्णय पनि गरिसक्यो। आम निर्वाचनमा सम्पूर्ण हाम्रो चाहिँ शक्ति लगाउनु पर्ने बेलामा यो अधिवेशनमा अल्मलिँदा आपसमै प्रतिस्पर्धा गर्दा आम निर्वाचनमा प्रतिकूल असर पर्छ भन्ने चाहिँ जबरजस्त मत थियो। त्यसमा चाहिँ धेरै सत्यता पनि छ। त्यस्तै गरेर समय पनि अत्यन्त कम, जस्तो एक एक दिनको बिचमा हामीले अधिवेशन गर्ने भनिरहेका छौँ। त्यसले गर्दाखेरि सहज रूपमा सहभागिता सुनिश्चित हुन पनि गाह्रो होला भनेर यस विषयमा चाहिँ एउटा चाहिँ राष्ट्रव्यापी मत थियो। केन्द्रीय समितिमा पनि बहुसङ्ख्यक साथीहरूको चाहिँ भनाइ थियो। तर पनि पार्टी सभापतिज्यूसँग जुन परामर्श छलफल सबै गरिसकेपछि हामीले पनि धेरै अन्तर्क्रिया गर्यौँ। एउटा सहमतिमै निर्णयमा पुग्नुपर्छ र यो विवादलाई, अधिवेशन समिति विवादलाई चाहिँ अन्त्य गर्नुपर्छ।
हल्का तल राख्नु, थोरै तल राख्नु।
त्यो अन्त्य भएन भने झन् चाहिँ यो आम निर्वाचनमा प्रतिकूल असर पर्छ भन्नका खातिर हामी सबै एकमतले यो अधिवेशनको निर्णय गर्ने तहमा चाहिँ हामी पुग्यौँ, त्यो निष्कर्षमा पुग्यौँ।
हस्, धन्यवाद।
हात दुखेर म त बुझेँ।